पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेपाल समाजवादी पार्टीको पहिलो महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भए। काठमाडौँमा 5 दिनसम्म चलेको महाधिवेशनले भट्टराईलाई अध्यक्षमा निर्वाचित गरेको हो। तर पहिलो महाधिवेशन नै विवादित बन्न पुगेको छ। आफूलाई वैकल्पिक शक्तिको रूपमा दावी गर्दै आएको नेपाल समाजवादी पार्टीको नवनिर्वाचित कार्यसमितिको शपथ ग्रहण कार्यक्रममै लफडा पर्यो, जसलाई सम्हाल्न भट्टराई परिवारसहित कार्यसमितिका अन्य पदाधिकारीहरू र कार्यकर्तालाई पनि हम्मे हम्मे परेको थियो।
ए बाबा गराइन्छ त, बस्नु न यार, गराइन्छ त, बस्नुहोस्। तपाईँले बेइज्जत नगर्नु प्लिज, बस्नु न घर। ए बस्नु न बाबा, कस्तो मान्छे यार तपाईँ। ए उहाँलाई गर्नु, ए उहाँलाई गर्नु, उता लैजानुहोस्, उहाँलाई लिएर जानुहोस् बाहिर।
खासमा नयाँ नेतृत्व चयनका लागि माघ 27 गतेदेखि सुरु भएको पार्टीको प्रथम महाधिवेशन 29 गते टुङ्गिनुपर्ने थियो। तर 2 दिन ढिला गरी निर्वाचन समितिले बिहिबार निर्वाचित पदाधिकारीहरूको मात्र नाम सार्वजनिक गरेपछि निर्वाचित केन्द्रीय सदस्य टीकाराम पौडेलले आफ्नो नाम वाचन नगरेको भन्दै लफडा गरेका थिए। पदाधिकारीको शपथ ग्रहणपछि केन्द्रीय सदस्यको नाम वाचन गर्ने भनिए पनि बुझाइमा समस्या हुँदा उनले असन्तुष्टि पोखेका हुन्। पदाधिकारीमा 11 पद रहेको पार्टीमा महिलातर्फ मानुषी यमी भट्टराई र दलिततर्फ दुर्गा सोब उपाध्यक्षको कोटामा निर्विरोध हुँदा अध्यक्षसहित 99 सदस्यीय केन्द्रीय समिति निर्वाचित भएको छ। अब माओवादी काम लाग्दैन भन्दै नयाँ विकल्प बन्छु भनेर नयाँ शक्तिलाई स्थापित गर्न हिँडेका बाबुरामको पुरानो ओज भने घटेको छ। माओवादीपछि विभिन्न दलमा आबद्ध भएर त्यसलाई पनि निरन्तरता दिन चुकेको बाबुरामको नयाँ शक्तिमा निर्वाचित पदाधिकारीलाई शपथ खुवाउने क्रममा देखिएको विवादले उनको यो वैकल्पिक धारलाई पनि रमिता बनाएको छ।
नेपालमा राजनीति परिवर्तन भयो, आर्थिक सामाजिक परिवर्तन भएको छैन। यसको निम्ति पुरानो पार्टी पुरानो विचार सोचबाट हुँदैन भनेर हामीले वैकल्पिक भनेको विचारमा वैकल्पिक, नीतिमा वैकल्पिक, दर्शनमा वैकल्पिक, कार्यक्रममा वैकल्पिक, नेतृत्व वैकल्पिक, शैली वैकल्पिक ढङ्गले गरिएको हुनाले यो महाधिवेशनले एउटा ठुलो वैचारिक बहस अन्तर्राष्ट्रिय रूपमा पनि। बाबुराम के कुकुर हो, एउटा घाँस हालिदिएर चाहिँ जुठो हान्ने के कुरा गरेर तपाईँले लाज लाग्दैन तपाईँलाई? बाबुराम भाइ त्यस्तो मान्छे हो। बाबुराम भट्टराईले त्यत्रो जनयुद्धको नेतृत्व गर्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुर्यायो र त्योभन्दा अगाडि जाँदैछौ। अरू साथीहरू थाक्नुभयो, त्यही ब्याज खाइरहनु, फरक त्यहाँ हो नि त।
बाबुराममाथि पछिल्लो समय परिवारवादमा झुकाव राखेको आरोप पनि लाग्ने गरेको छ। छोरी मानुषी यमी भट्टराईलाई संसदमा प्रवेश गराउन प्रचण्डलाई आफ्नो निर्वाचन क्षेत्र त्याग गरेका बाबुराम परिवारका सदस्यलाई राजनीतिमा स्थापित गराउन हरसम्भव जुटेका देखिन्छन्। यो महाधिवेशनको उपलब्धि पनि छोरीलाई पार्टीको उपाध्यक्ष बनाउनमै सीमित बनेको टिप्पणी भइरहेको छ। तर आफू उपाध्यक्षमा निर्विरोध हुँदा पिता बाबुराम भट्टराईलाई परिवारवादको आरोप लगाउनु नाजायज हुने मानुषीको तर्क छ। आफ्नो 20 वर्षीय राजनीतिक यात्रालाई अनदेखा गरिनु न्यायोचित नहुने उनको धारणा छ।
मलाई जसले चिन्नु भएको छ, जसले राजनीतिक यात्रा फलो गर्नुभएको छ, उहाँहरूलाई थाहा छ मेरो 20 वर्षभन्दा बढी भइसक्यो राजनीतिक यात्रा। अब जसलाई थाहा छैन उहाँहरूलाई सायद बाबुराम भट्टराईको छोरी भनेर मात्र चिन्नु होला। तर त्यसमा मेरो आपत्ति केही होइन। मैले थप आफ्नो कामले आफ्नो चिनारी बनाउन अझ मेहनत गर्नुपर्ने छ भन्ने एउटा सकारात्मक रूपमा मैले लिन्छु यो कुरालाई।
माओवादीले सशस्त्र युद्ध सुरु गर्दा नै पीएचडी गरिसकेका बाबुरामको बुद्धिजीवीहरूमा बेग्लै ब्रान्ड थियो, जसका कारण पढे लेखेकाहरू समेत उनकै सैद्धान्तिक धार पछ्याउँदै सशस्त्र युद्धका लागि बन्दुक बोक्न तयार भएका थिए। त्यति मात्रै नभई शान्ति स्थापनापछि पनि बाबुराम अर्थमन्त्री र प्रधानमन्त्री हुँदा उनीमाथि आशा गर्ने र उनको कामको तारिफ गर्नेहरू कम थिएनन्। मुमाराम खनाल, प्रशान्त सिंह जस्ता व्यक्तिहरू समेत बाबुरामको पछि लाग्दा अभिनेत्री करिश्मा मानन्धर समेत बाबुरामको साथमा उभिएकी थिइन्। तर पहिलो संविधान सभाले निर्धारित मितिमा संविधान निर्माणको कार्यभार पूरा नगर्दा दोस्रो संविधान सभाको निर्वाचन गर्नु परेको थियो। पहिलो संविधान सभा भङ्ग भई दोस्रो संविधान सभाको निर्वाचन हुनु पूर्व प्रधानमन्त्रीको कुर्सीमा रहेका भट्टराईले दलहरूलाई सत्ता हस्तान्तरण नगरी तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीलाई सत्ताको साँचो सुम्पिएपछि उनको राजनीतिक यात्रा ओह्रालो लाग्न सुरु भएको थियो। तत्कालीन माओवादी आन्दोलनको एजेन्डा प्रचण्ड नेतृत्वबाट स्थापित नहुने भन्दै माओवादीबाट अलग भएका भट्टराई नयाँ शक्ति हुँदै नेपाल समाजवादीसम्म आइपुगेका छन्। तर यहाँसम्म आइपुग्दा पनि उनको राजनीतिक सङ्कट टर्न सकेको छैन, जसले गर्दा विगतमा देशकै प्रभावशाली र बौद्धिक नेताका रूपमा आफ्नो छवि स्थापित गरेका भट्टराईको राजनीतिक भविष्य भने अन्यलको भुमरीमा रुमलिरहेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।